भाइ, कहाँ थियो रुख चाहिँ?
यहाँ रुख थियो होइन।
भनेपछि यो के को रुखले चाहिँ आरतीलाई खिचेर मारिदियो?
आँपको रुख। अनि यतापट्टि घर थियो होइन, बहिनी र बुवा काकाहरू यहाँ सुतिराख्नु भएको थियो। सुत्दा सुत्दै पनि अब सबैलाई तान्दा पनि अब बहिनी चाहिँ रह्यो, बहिनीलाई एउटा हाँगाले थिचेर राखेको थियो, त्यसलाई निकाल्नै सकिएन होइन, तान्दा पनि आएन होइन। त्यसै गरी उता टोली आएर सबैतिर पुलिस आएर उहाँलाई होइन, रुखसुख काटेर उठायौँ होइन।
आरती राजवंशीको चाहिँ के केमा चोट लागेको थियो तपाईँहरूले रेस्क्यु
ढाडमा थियो होइन, ढाडमा चाहिँ हाँगाई थिचिरहेको थियो।
ए।
अनि खुट्टामा।
ए, खुट्टामा पनि थियो?
थिचिरहेको थियो होइन। अरू माथि त ठिकै थियो होइन, माथि हातहरूतिर चोट त्यस्तो केही थिएन होइन, माथि टाउकोतिर केही चोट थिएन। त्यही ढाडमा चाहिँ पुरै मजाले थिचिरहेको थियो कि त्यहाँदेखि त्यसैले चाहिँ बहिनी हाम्रो सास
आरतीलाई मारेर फालिदियो होइन, रुखले मारिदियो। दर्शक यति बेला हामी झापाको हल्दीबारी 2 चाहिँ पाराखोजी बजारदेखि केही मुनितिर आरती राजवंशीको घरमा पुगेका छौँ र आरतीलाई यही घरमा चाहिँ हिजो आएको चाहिँ हुरी बतासले पानी आएको थियो, हुरी बतास पनि आएको थियो। घरमै चाहिँ यहाँनिर नजिकै चाहिँ आँपको रुख थियो, आँपको रुख पनि ढलेको छ है अहिले ढाल्नु भएको रहेछ। जाउँ जाउँ जाउँ, देखाउँ देखाउँ। यही आँपको रुखले चाहिँ आरतीलाई चाहिँ मारिदिएको थियो।